यो गेरु वस्त्र जिन्दगी लाएर अब कमंडोल लिएर हिँड्दै हुन्थ्यो प्रचण्डले, त्यसो भएपछि ढुक्कै हुन्थ्यो भन्ने पनि कतिपयलाई लागेको होला। म कमंडोल लिएर हिँड्नेवाला पनि होइन, म गेरु वस्त्र सधैँ लाएर हिँड्नेवाला पनि होइन। त्यहाँ त्यो महाकालेश्वरको के रहेछ भने मुख्य अतिथिले चाहिँ त्यो लाउनै पर्ने प्रोटोकल रहेछ क्या, त्यो प्रोटोकल मिच्नु पर्ने। अब प्रोटोकल मिचेर भयो भने मलाई लाउन नदिनुहोस् भन्दाखेरि के हुने भयो, भारतका करोडौँ चाहिँ जनताको मनमा चाहिँ चिसो बस्ने भयो नेपालप्रति र नेपालको प्रधानमन्त्रीप्रति। त्यो देशलाई फाइदा हुन्थ्यो त? त्यो म लाउन्न भनेर भन्यो भने के हुन्थ्यो, 1 अरब मान्छेको मनमा चिसो बस्थ्यो, यो नेपालीहरूले के हो यो नेपाल सरकार भन्थे। अब म सहज ढङ्गले गर्दाखेरि के हो, सबै खुसी। यहाँ हामी एक थरी साथीहरूलाई के यो विचित्र देख्नु पर्यो भन्ने नि लाज लाग्यो, त्यो नि मैले हेरेको छु। अब रह्यो कुरा चाहिँ त्यहाँ एउटा फेरि मिडियामा आएको देखेँ मैले, रुद्राक्ष त्यो चाहिँ चढाएको श्रीमतीको स्वास्थ्य ठिक होस् भनेर बिल्कुल होइन, मेरो दिमागमा छँदा पनि थिएन, भएको पनि होइन। तर यहाँ चाहिँ पत्नीको स्वास्थ्यको लागि रुद्राक्ष चढायो भने जस्तो गरेर एकदम झार दिने क्या। आफ्नो लिडरसिपले यति ऐतिहासिक ढङ्गले राष्ट्रको पक्षमा जनताको पक्षमा काम गर्न लागेको बेला त हामी सबैले मिलेर साथ पो दिनुपर्ने ठाउँमा पत्नीको स्वार्थको लागि गर्यो। मेरो पत्नीको स्थिति के छ तपाईँहरूलाई थाहा छ, नेपाली जनतालाई संसारलाई थाहा छ। उनको उपचार सन्चो हुने खालको बिमारै होइन। अब म कस्तो चाहिँ विचार र चरित्र प्रवृत्तिको मान्छे हुँ भन्ने पनि तपाईँहरूलाई राम्रो थाहा छ नि। अनि म उहाँ महाकालेश्वर गएर यत्रो चाहिँ दुई पक्ष दुई देशको सम्बन्धको कुरा छ, पत्नी बचाइ पाऊँ भन्छु त मैले, त्यसो केही अर्थ हुन्छ? मान्छेले गर्ने पनि अलिक सीमाभित्र गर्नुपर्ने, त्यो अलिक बढी भयो भन्ने हो मेरो, त्यस्तो होइन।
नयाँ अवतार
नयाँ अवतार होइन, यो मेरै पुरै नै अवतार हो, केही नयाँ ठान्न पर्दैन यसलाई। तपाईँहरूले म मुस्लिम कम्युनिटीको कार्यक्रममा गएर मुस्लिम टोपी लाएर मुस्लिम भएको देख्नु भएको छ कि छैन? देख्नु भएको छ नि तपाईँहरूले। म धेरैचोटि गएको छु नि मद्रासाहरूमा मुस्लिमका चाहिँ उसमा के क्रिस्चियनको गिर्जाघरमा गएर मैले चाहिँ के अरे मन्त्र उनीहरूको हुन्छ नि त्यो जप्दाखेरि म बसेर चाहिँ गरेको कति। म बुद्धिस्टहरूको चाहिँ अब लुम्बिनीमा गएर बुद्धिस्टहरूको चाहिँ उसमा त्यत्तिकै सहभागी भएका फोटाहरू या कार्यक्रमहरू तपाईँ, अनि हिन्दूकोमा चाहिँ जान नहुने अरूकोमा जान हुने भन्ने हुन्छ र? म वास्तवमा मनैले धर्मनिरपेक्षतावादी हो। धर्मनिरपेक्ष भनेको धर्म विरोधी भन्ने होइन नि, सबै धर्मलाई समान व्यवहार गर्ने र राज्यले कुनैलाई काखा पाखा नगरोस् भन्ने हो। आफू धर्मनिरपेक्षतावादी भएको नाम मैले हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन सबै धर्मावलम्बीहरूप्रति समान व्यवहार गर्नुपर्छ। अब मध्य प्रदेश जाने, सफाई सम्बन्धी हेर्न, IT हेर्न, नजिकै एउटा ऐतिहासिक सांस्कृतिक सहर हो उज्जैन भनेको, महाकालेश्वर, महाकाल कालको पनि काल। अब त्यहाँ त्यस्तो फेरि भव्य संरचना रहेछ, मैले त त्यहाँ गएपछि पो थाहा पाएँ यस्तो भव्य संरचना। धार्मिक पर्यटन विकास एकै दिनमा 1.5 लाख, 1 लाख त रेगुलर, 1.5 लाख, 2 लाख एक दिनमा मान्छे हेर्न, पूजा गर्न, के के गर्नु। हामीले पनि यहाँ रामायण सर्किट भन्दैछौँ, बुद्धिस्ट सर्किट भन्दैछौँ, अरू के के चाहिँ हामी बनाउँदैछौँ नि। हामीले पनि के अरे पूर्वको पाथिभरादेखि उता बडी मालिकासम्म धार्मिक पर्यटनको विकास गर्न पर्यो भनेका छौँ कि छैनौँ?